करणको आँखामा जुन पीडा थियो त्यो नाटक थिएन। उहाँ साँच्चै आमालाई बचाउन लडिरहनु भएको छ। बुबा हजुरले दिनुहुन्न, अब म आफै केही गर्छु। चोरेर भए पनि करणको आमालाई उपचार गर्ने पैसा दिन्छु।
ओइ, के गर्न खोजेस्?
केही पनि होइन बा।
मलाई मूर्ख नसम्झी, तेरो आँखाले सबै कुरा बोलिसकेको छ। सुन छोरी, गरिब मान्छेको दुःखमा धेरै नरम हुन थालिस् भने एक दिन तैँले पनि दुःख पाउँछस्।
तर बुबा हजुर, पैसा भएर पनि कसैको ज्यान बचाउन नसक्नु त्योभन्दा ठुलो गरिबी होइन र? करणको आँसु देखेर मलाई पैसा भन्दा मान्छेको मन ठुलो लाग्यो बाबा हजुर।
दाइ, एउटा कुरा सोधौँ?
सोध न, के भयो?
किन हामीलाई गाउँको सबै मान्छेहरूले अपमान गर्छन्? हामीले कसको के बिगारेका छौँ र?
खै सायद हामीलाई गरिब देखेर होला नि।
हामी गरिब छौँ भन्दैमा मान्छेहरूले यति धेरै हेप्न मिल्छ र दाइ?
मिल्दैन बहिनी, तर यो संसारमा धेरैले मान्छेको मन होइन धन पैसा हेर्छन्।
म हिजो बाटोमा हिँडिरहेको थिएँ, केही मान्छेहरूले हाम्रो बारेमा कुरा गरेर हामीलाई गिज्याइरहेका थिए, हामीलाई खसालेर बोलिरहेका थिए। मलाई त कस्तो नराम्रो लाग्यो दाइ।
मलाई पनि यस्तै हुन्छ बहिनी, कसैले मेरो दुःख बुझ्न खोज्दैनन्, सबैले अपमान मात्र गर्न खोज्छन्।
दाइ, मलाई त कहिलेकाहीँ लाग्छ यो गाउँ छोडेर टाढा जाउँ जस्तो।
भागेर समस्या सकिँदैन बहिनी, एक दिन हामीले यही गाउँमा आफ्नो सम्मान कमाउनुपर्छ।
तर दाइ, अपमान सहँदा सहँदै मन थाकिसक्यो।
मेरो पनि थाकिसकेको छ बहिनी, तर आमा बुवाले सिकाएको एउटा कुरा कहिल्यै बिर्सेको छैन, दुःख जति ठुलो आए पनि हिम्मत हार्नु हुँदैन भनेर।
दाइ, के अब हाम्रो पनि साँच्चै राम्रो दिन आउला?
अवश्य आउँछ। आज हाम्रो अपमान गर्नेहरू नै भोलि हाम्रो सफलतामा ताली बजाउनेछन्।
दाइ, त नभइदिएको भए त मैले धेरै पहिला हार मानिसकेको हुन्थेँ।
तिमी एक्लो छैनौ बहिनी, यो धरतीमा म जिउँदो हुन्जेल तिम्रो साथमा म हुनेछु, संसारले जतिसुकै अपमान गरे पनि।
र म पनि तेरो साथ छोड्ने छैन दाइ।
याद राख, गरिब हुनु अपराध होइन, अरूलाई अपमान गर्नु अपराध हो। आज हाम्रो आँसु देखेर हाँस्नेहरू धेरै छन् बहिनी, तर भोलि हाम्रो सफलताको कथा सुनेर चुप हुने दिन अवश्य आउनेछ।
दाइ, रातभरि सुतिनस् क्या?
निन्द्रै लाग्दैन सानी, आमाको यस्तो हालत देख्दा साह्रै मन डराएको छ। बहिनी।
दाइ, यो पैसा कहाँबाट आयो?
पैसा? हे भगवान, तपाईँ मान्छेकै रूपमा आउनुभयो कि क्या?
बाबु करण।
हजुर आमा। के भयो आमा? आमा हेर्नु न, कसले पैसा फालेर गयो।
पैसा?
हो आमा पैसा, तर कसले फाल्यो थाहै छैन।
याद राख बाबु, संसारमा नराम्रा मान्छे मात्रै हुँदैन, कसै कसैको मनमा अझै पनि दया बाँकी रहेछ।
जसले दिएको भए पनि उहाँ मेरो भगवान बराबर हुनुहुन्छ। बहिनी, अब यही पैसाले आमालाई हस्पिटल लाने व्यवस्था मिलाउँ है।
हुन्छ दाइ।
ओइ, तिमीहरूलाई थाहा छ, हिजो कसैले करणको घरमा पैसा फालेर गयो अरे नि?
हो नि, बिहानदेखि गाउँभरि त्यही हल्ला चलिरहेको छ। भगवान जस्तै मान्छे रहेछ, नाम पनि नबताइकन सहयोग गर्ने।
हिजो त करणको हालत देखेर मेरो मनै भाँचिएको थियो। बिचरा करण सबैको घरमा हात जोड्दै हिँडेको थियो रे।
गरिबको घरमा रोग लाग्दा परिवारै भाँचिने रहेछ। छोरा गाउँभरि दौडिने, छोरी आँसु पुछ्ने, आमा चाहिँ ओछ्यानमा छटपटिने।
तर एउटा कुरा चाहिँ मान्नै पर्छ है, गाउँमा सबै मान्छेको मन ढुङ्गाको जस्तो रहेनछ। कसैको मनमा अझै पनि दया बाँकी रहेछ।
दुःखले नै मान्छे चिन्न सिकाउँछ। हिजोसम्म करणसँग नबोल्ने मान्छेहरू आज करणकै कुरा काट्दै हिँडेका छन्।
को होला है त्यो पैसा फाल्ने?
जसले दिए पनि ठुलो मनको रहेछ। आज त्यो पैसाले करणकी आमाको सास अड्केको छ।
हो नि, कहिलेकाहीँ थोरै सहयोगले पनि मान्छेको जिन्दगी फेरिन्छ।
हुन त हो नि चान्दी, के गर्नु खै, तर त यो भगवान पनि छन् कि।
एक बिटो त पैसै छैन त, कसले ल? ओइ म्या, तँ आइज।
हजुर बाबा।
मैले त्यहाँ राखेको पैसा अलिक कम छ, तैँले कोही देखिस् मेरो कोठा छिरेको?
छैन त बाबा हजुर।
हिजो बेलुका त ढिलोसम्म सुतेको थिएनस् होइन?
निन्द्रा लागेको थिएन बाबा, अनि यसो मोबाइल हेरेर बसेको।
गाउँभरि आज एउटा कुरा चलिरहेछ, करणको घरमा कसैले पैसा फालेर गयो रे, तँलाई केही थाहा छ?
मलाई कसरी थाहा हुन्छ र बाबा हजुर?
आजकल त करणका कुरा धेरै गर्न थालिछस्। त्यो केटाको दुःखले तेरो मन धेरै पग्ले जस्तो छ।
दुःख देखेर मन दुखाउनु गल्ती हो र बाबा?
संसार दयाले होइन पैसाले चल्छ, यो कुरो समयमै बुझ। याद राख, मेरो घरको पैसा कसैले छोएको थाहा पाइ भनेदेखि म कसैलाई छोड्दिनँ नि फेरि।
कसैको आमा बचाउनु पाप हो भने म यो पाप बारम्बार गर्न तयार छु।
होइन है सुजल, फेरि तँ यहाँ आएर मोबाइल चलाएर बस्न थालिस्?
होइन आमा, के भयो बिहान बिहानै?
करणले आज आफ्नी आमालाई अस्पताल लैजाँदैछ अरे। हिजो रातभरि जागरण बसेको रे। दुःख पर्दा साथ दिने मान्छे नै आफ्नो हुन्छ बाबु।
साँच्ची आमा?
आमाको लागि गाउँभरि हात जोड्दै हिँड्यो, कति अपमान सह्यो, तर हार मानेन।
बिचरा करण दाई।
मोबाइलले कसैको आँसु पुस्दैन, मान्छेले मान्छेको साथ दिनुपर्छ। जा उठ, करणलाई सहयोग गर्न। बिरामी आमा बोकेर अस्पताल लैजान सजिलो हुँदैन।
ए आमा, म गएर के नै गर्न सक्छु र?
कहिलेकाहीँ ठुलो सहयोग पैसा होइन बाबु, म छु भन्ने साथ नै धेरै ठुलो हो।
आमा, म पनि जान्छु करण दाईसँग आमालाई हस्पिटल लिएर।
यही सिक्नुपर्छ बाबु। आज अरूको दुःखमा उभिन सिक्यो भने भोलि तेरो दुःखमा पनि मान्छे उभिन्छ।
करण, म पनि आइपुगेँ त।
ए आउनुभयो?
आएँ।
कस्तो छ आमालाई?
अलि त्यस्तै त्यस्तै छ।
ए कता अब के हस्पिटल लाने हो र?
हो।
करण, हिजो तिमीले धेरैको ढोका ढकढक्याउन पुग्यौ, तिम्रो मर्म हामीले बुझ्न सकेनौँ।
मलाई त लागेको थियो यो संसारमा म एक्लै छु भनेर, तर
आमा, दाइ रातभरि सुतेकै छैन।
बाबु, तँ मेरो लागि कति थाप्छस् क्या।
करण दाइ, म पनि आएँ नि हजुरसँग डोको बोकेर जाने भनेर।
धन्यवाद भाइ।
धन्यवाद भनिराख्नु पर्दैन दाइ, दुःखमा साथ दिनुपर्छ नि छिमेकीलाई। खोइ छोड्नुहोस्, म यो मिलाइदिन्छु।
खोइ छोड्नु त, म मिलाउँछु।
करण, हामी पनि आयौँ नि।
हो र? ल ल। बहिनी, ल आमालाई बिस्तारै यता सार त।
ल करण दाइ, अब ढिला नगरौँ, अस्पताल टाढा छ,
लैजाउँ लैजाउँ आमालाई।
बाबु, भगवान्ले तिम्रो रक्षा गरून्, आफ्नो ख्याल
फेरि ढिला हुन्छ।
ल आमा, ल ल।
राखिस् छोरा।
म बोक्छु।
होइन दाइ, म बोक्छु। होइन, अहिले उताबाट तपाईँ बोक्नु होला।
होइन, म बोक्छु नि।
म आफै बोक्छु नि यसो।
होइन दाइ, म बोक्छु, तपाईँको आमा मेरो पनि आमा।
हो ल ल भाइ, ल ल बहिनी, ढोका सोका लगाएर आइज है।
हस् त।
जङ्गलमा बाघ कराउनु, घरमा बाख्रो हराउनु भन्थे उखन टुक्का। ए तैँले सुनेछस्? किन बोल्दिन? मैले भने उखन सुन्नेस्? त्यो करणको घरमा पैसा कसले फ्याल्यो? यो खेल कसले खेल्यो? ए माया, यो घरबाट त पैसा हराएको छ। यो काम कतै तैँले त गरिनस्?
बाबा हजुर, मैले किन यस्तो गर्नु? काजीको छोरी भएर यस्तो गर्न सक्छु होला त?
सिधा सिधा जवाफ दे माया, करणलाई पैसा तैँले नै दिएको हो?
बाबा हजुर, मैले पैसा चोरेको छैन।
तर त्यो पैसा यहाँबाट गएको छ, म अन्धो छैन। कि पैसाले खुट्टा लगाए?
म त करणको हालत देखेर डराएकी थिएँ, तर मैले कसैको इज्जत बिगार्ने काम गरेकी छैन।
डरले काम बिग्रिन्छ माया, चुपचाप बस्दा शङ्ख बढ्छ। किन भन्दैनस्?
हजुरलाई म माथि शङ्का लाग्छ भने म के नै भन्न सक्छु र बाबा हजुर?
शङ्ख होइन माया, म यहाँ सत्य खोज्दैछु।
सत्य थाहा पाएपछि सबैभन्दा बढी दुख्ने मान्छे म नै हो कि?
पाइन सफल मैले केही कुरामा, कति साह्रै अभागी छु र कसले सक्छ र?
जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भन्थे, हो रहेछ माया। आज मैले मेरी आमाको राम्रोसँग उपचार गर्न पाएँ।
साँच्चै करण, त्यसरी भगवान बनेर आमाको उपचारको लागि पैसा ल्याएर फालिदिने चाहिँ को होला? तिमीलाई कसैमाथि शङ्का छैन?
खै माया, को माथि शङ्का गर्नु, अचम्म परेको छु। मेरी आमाको उपचारको लागि पैसा दिने मान्छे यही हो भनेर पत्ता लगाउन पाए त आफूले आफैलाई साँच्चीकै भाग्यमानी ठान्थे।
त्यो मान्छे म हुँ भनेर भर्खरै तिम्रो अगाडि आयो भने के गर्छौ करण?
के गर्थे कसो गर्थे भन्ने कुरा त त्यसपछि नै थाहा हुन्थ्यो माया।
तिम्रो आमाको उपचारको लागि पैसा ल्याएर फालिदिने म हुँ करण।
हँ, के भन्दैछौ तिमी? त्यत्रो पैसा कहाँबाट आयो?
हो, सही भन्दैछ मायाले, त्यो पैसा ल्याएर दिने यही हो।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
अपमान।
अपमान, अपमान, यो कस्तो अपमान, जिन्दगीकै गोरेटोमा हरायो पहिचान। अपमान, अपमान, यो कस्तो अपमान। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै ढल्दा, आँसु पुस्ने हातहरूले चोट थपिदिए, बचाउन खोज्दा इज्जत हिलो छापिदिए। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै ढल्दा, आँसु पुस्ने हातहरूले चोट थपिदिए, बचाउन खोज्दा इज्जत हिलो छापिदिए। सहेर त बस्ने छैन अब यो अन्याय, पीडाभित्रै लुकेको छ सङ्घर्षको